नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा मैले डिभी लोटरी 2026 को लागि आफू घरमै बसेर मोबाइल तथा ल्यापटपको माध्यमबाट कसरी आवेदन दिने त भनेर जानकारी दिन गइरहेको छु। अब विभिन्न ठाउँबाट तपाईँले भर्नुभयो भने चाहिँ विभिन्न रकम लिने गर्छन्, अब 200, 300, 500 सम्म चाहिँ लिने गर्छन्। र यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ आफैले मोबाइल अथवा ल्यापटपको प्रयोग गरेर तपाईँले डिभी लोटरी चाहिँ भर्न सक्नुहुनेछ 2026 को लागि। यो चाहिँ खुलिसकेको छ अक्टोबर 2 तारिकदेखि र नोभेम्बर 5 तारिकसम्म चाहिँ भर्न सकिनेछ। र यदि तपाईँले भर्नुभयो भने यसको नतिजा चाहिँ 2025 मे 3 मा आउँछ र तपाईँलाई यदि डिभी पर्यो भने तपाईँ चाहिँ डिभी प्रोग्राममा सिलेक्ट हुनुभयो भने चाहिँ 2026 सम्ममा चाहिँ तपाईँले भिजा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आउनुहोस् अब घरमै बसेर मोबाइलबाट अथवा ल्यापटपबाट कसरी भर्ने त म त्यो सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईँले चाहिँ विभिन्न ब्राउजरमध्ये एउटा ब्राउजर चुज गर्नुहोस्। म यहाँ क्रोम ब्राउजर ओपन गर्छु। तपाईँले नै जुनसुकै ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ, तर क्रोम ब्राउजरमा सजिलो हुन्छ। क्रोम ब्राउजरमा आइसकेपछि तपाईँले माथिपट्टि सर्च बारमा तपाईँले dvprogram.state.gov भनेर सर्च गर्नुहोस्। यो मैले लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँले चाहिँ डाइरेक्ट पनि यहाँ आउन सक्नुहुन्छ। यदि चाहिँ सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले चाहिँ यस्तो होम पेजमा आइपुग्नुहुनेछ, जुन चाहिँ यहाँ देख्न सक्नुहुनेछ। Electronic diversity visa program welcome भनेर भनेको छ। 2026 को लागि खुलेको छ। यहाँनिर इन्स्ट्रक्सन छ अनि फोटोको इक्जाम्पल तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ बिगिन इन्ट्री भनेको छ, यहाँबाट तपाईँले क्लिक गर्नुहोला। यो चाहिँ बिगिन इन्ट्री भन्नेमा है त, यो हरियो अक्षरमा लेखेको। त्यसमा क्लिक गरिसकेपछि अब हामी चाहिँ एउटा क्याप्चा इन्टर गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा स्क्रिनमा देखाएको छ। यो क्याप्चा चाहिँ धेरै ठुलो अलि बुझेन भने चाहिँ तपाईँले यहाँनिर एरोमा क्लिक गरेर अर्को जेनेरेट पनि गर्न सक्नुहुन्छ। यसरी जतिपटक गरेर पनि हामीले चाहिँ अर्को जेनेरेट गर्न सक्छौँ क्याप्चालाई है। अब बुझेको छ भने यो धेरै दबाइराख्नु परेन। म यहाँनिर हान्छु 585 अनि WUTKA। यति हानेर तलपट्टि चाहिँ सबमिट भनेको छ, जे लेखेको छ त्यही हानेर हामीले सबमिट गरिदिने हो है त। कम्प्युटरबाट गर्दै हुन्छ भने सेम यही नै हो। अब यहाँनिर चाहिँ हामी पार्ट 1 है, पार्ट 1 मा चाहिँ आइसकेका छौँ। यहाँनिर चाहिँ तपाईँको फ्यामिली नेम भनेको छ, लास्ट नेम हो यहाँनिर है, लास्ट फ्यामिली नेम। जस्तो तपाईँको यहाँनिर थर राख्ने हो है त। जस्तै यहाँनिर थर राखियो अनि फर्स्ट नेम चाहिँ यो राखियो है त। अनि मिडल नेम चाहिँ तपाईँको छ भने राख्नु, छैन भने परेन। जस्तै कुमारी, प्रसाद, बहादुर हुन्छ नि, छ भने राख्नु, छैन भने चाहिँ नो मिडल नेममा चाहिँ क्लिक गरिदिनु। त्यसपछि तपाईँको जेन्डर के हो, मेल फिमेल त्यो हान्नुहोस् होइन। त्यसपछि तलपट्टि सार्नु भने चाहिँ यहाँ बर्थडे छ होइन, बर्थडे छ। यहाँ एमएम भनेको मन्थ हो, कति महिना हो त्यो चाहिँ सनमा हान्नुपर्छ है। अनि यहाँ डे भनेको चाहिँ कति हो, अनि यहाँ इयर भनेको कति हो। अनि त्यसपछि यहाँनिर यति हानिसकेपछि तलपट्टि चाहिँ तपाईँले सिटी you're where born भनेको छ, तपाईँ जन्मिएको चाहिँ सिटी हान्नु पर्यो है, कहाँ हो। अनि त्यसपछि कन्ट्री भनेको छ, वेयर you were born भनेको छ, यहाँनिर कन्ट्री सेलेक्ट गर्नु पर्यो है त। तपाईँ जहाँ जन्मिएको त्यहीँ सेलेक्ट गर्नु पर्यो है, तपाईँ भएको नै जन्मिएको कन्ट्री है त। नेपाल खोज्दैछु, नेपालमा चाहिँ मैले सेलेक्ट गरेँ। त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँनिर यत्तिकै छोडिदिनु यसलाई। अनि त्यसपछि यहाँ यसमा छ यत्तिकै छोडिदिनु है। अनि यहाँनिर तलतिर सार्नु, यहाँनिर चाहिँ चुज फोटो भनेको छ, यहाँनिर फोटो चाहिँ तपाईँले चुज गर्नुहोस् है त। ग्यालरीबाट चाहिँ फोटो चुज गर्नुहोस्। म फोटो चुज गर्छु। फोटो पनि मैले यहाँ सिलेक्ट गरिसकेको छु। अब यस्तो फोटो कसरी बनाउने तपाईँलाई भिडियो चाहिएको छ भने कमेन्ट गर्नु होला, म भिडियो पनि लिएर आउनेछु। त्यसपछि यहाँनिर चाहिँ मेलिङ एड्रेस छ होइन, इन केयर अफ भनेको छ, अप्सनल भनेको छ, यो चाहिँ नराख्दा पनि हुन्छ। एड्रेस लाइन राख्नुहोस्। जस्तै तपाईँले चाहिँ होइन प्रदेश राख्नुहोस्, त्यसपछि जिल्ला राख्नुहोस्, अनि सिटी राख्नुहोस् होइन। अनि यहाँनिर चाहिँ डिस्ट्रिक्ट, प्रोभिजनल, कन्ट्री अनि स्टेट भनेको छ, यहाँनिर चाहिँ म डिस्ट्रिक्ट राख्छु, राखेँ। अनि पोस्टल कोड भनेको छ, पोस्टल कोड चाहिँ तपाईँले सिधै सर्च गर्न सक्नुहुन्छ, रूपन्देही हो भने चाहिँ अथवा बुटोलको नेरफेर जहाँ हो त्यो तपाईँले चाहिँ यहाँनिर जिल्ला अनुसार चाहिँ पोस्टल कोड सर्च गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर यो ब्राउजरबाट चाहिँ जुन जिल्ला हो त्यसैको चाहिँ तपाईँले सर्च गर्नुहोस्। जस्तो कि POSTAL postal code अफ रूपन्देही हानौँ न होइन, रूपन्देही हान्यो। यसपछि यहाँनिर चाहिँ रूपन्देहीको पोस्टल कोड आउँछ। तपाईँले चाहिँ पोस्टल कोड अफ गुल्मी, अर्घाखाँची, प्युठान जे पनि हान्न सक्नुहुन्छ। अब रूपन्देहीको विभिन्न ठाउँको आखन कहाँ नजिक पर्छ यहाँबाट तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ है। यहाँनिर बुटोल नजिक पर्छ, त्यही भएर मैले यहाँनिर बुटोलको कपी गरेँ। अब यता गएर मैले यहाँ पेस्ट गर्छु है त अर्कोमा यहीँको। त्यसमा गएर मैले यहाँनिर यसलाई पोस्टल कोडलाई चाहिँ यहाँनिर पेस्ट गरिदिएँ। अनि त्यसपछि यहाँनिर कन्ट्री छान्नुहोस्। कन्ट्री चाहिँ यहाँ पनि नेपाल नै छानियो है, कन्ट्री छानियो। अनि country where you live today, अहिले तपाईँ कहाँ हुनुहुन्छ त्यो कन्ट्री राख्नुहोस् भने चाहिँ नेपाल नै राख्दा पनि केही फरक पर्दैन। तपाईँ विदेशबाट भर्दै हुनुहुन्छ भने नेपाल राख्दा पनि केही फरक पर्दैन होइन। यहाँनिर चाहिँ मैले यहाँ नेपालै राखेँ है, विदेशमा भए पनि भर्नु पाउनुहुन्छ। यहाँनिर चाहिँ फोन नम्बर राख्नुहोस् है, फोन नम्बर नराख्दा पनि हुन्छ, अप्सनल छ, मैले राखिनँ त है त। यहाँनिर चाहिँ इमेल एड्रेस राख्नुहोस्। इमेल एड्रेस चाहिँ तपाईँलाई पछि मेल आउँछ, एकदमै तपाईँले चाहिँ भरपर्दो इमेल एड्रेस राख्नु होला है त। अनि त्यसपछि फेरि कन्फर्म गर्नुहोस् इमेल एड्रेसलाई, चलिरहेको इमेल एड्रेस चाहिँ राख्नु होला है। फोटो राख्दाखेरि चाहिँ तपाईँले अघिल्लोचोटिमा चाहिँ आवेदन दिँदाखेरि प्रयोग गरेको फोटो चाहिँ नराख्नु होला है त। अब तपाईँको चाहिँ एजुकेसन आयो है, इमेल एड्रेस राखेपछि अब कति पढ्नु भएको छ यहीँ हेरेर राख्नुहोस्। प्राइमरी अन्ली हो कि हाई स्कुल हो कि होइन, हाई स्कुल डिग्री हो कि के हो त्यही तपाईँले राख्नुहोस्। मैले चाहिँ युनिभर्सिटी डिग्री राखेँ। अनि त्यसपछि तपाईँको यहाँ तलपट्टि आयौँ हामी चाहिँ, what is your current marital status भनेको छ। तपाईँ म्यारिड हो कि अनम्यारिड हो? अनम्यारिड हो भने अनम्यारिडमा टिक लाउनुहोस् होइन, अब म्यारिड हो भने म्यारिडमा टिक लाउनुहोस् है त। के हो, म चाहिँ अनम्यारिड हो, यसमा राखेँ। अनि त्यसपछि नम्बर अफ चिल्ड्रेन भनेको छ। अब अनम्यारिड भएपछि चिल्ड्रेन त हुने कुरै भएन होइन। त्यसपछि यहाँनिर तपाईँले चाहिँ कन्टिन्यू गर्नु होला। तपाईँको चाहिँ चिल्ड्रेन छन् भने चाहिँ यहाँनिर चिल्ड्रेन राखेर फेरि चिल्ड्रेनको विवरण पनि भर्नुपर्छ है त, म्यारिड हो भने चाहिँ। मेरो चाहिँ होइन, त्यही भएर कन्टिन्यू गरेँ। अब फोटो राखिसकेपछि यहाँ हेर्नु, सबै कुरा सबमिट गरिसकेपछि यस्तो देखाउँछ। सबै कुराहरू चाहिँ चेक गर्ने, सबै कुरा चेक छ कि छैन, ठिक छ कि छैन होइन। चेक गरिसकेपछि सबै कुरा ठिक छ भने चाहिँ यहाँनिर तपाईँ लास्टतिर जानुहोस् र यहाँनिर चाहिँ सबमिटमा क्लिक गर्नुहोस्। केही सच्याउनु पर्ने छ भने गो ब्याक टु पार्ट वानमा गएर सच्याएर फेरि सबमिट गरेर यो ठाउँमा आउन सक्नुहुन्छ। मेरो चाहिँ सबै ठिक छ, र चाहिँ अब सबमिट गरिदिन्छु। यहाँनिर चाहिँ सबमिट हुँदैछ। ल हेर्नुहोस्, सबै कुरा चाहिँ यहाँनिर सक्सेस भयो, सबै कुराहरू देखाएको छ होइन। यहाँनिर चाहिँ हामीलाई चाहिँ एउटा यो कन्फर्मेसन नम्बर छ यहाँनिर, यो नम्बरलाई चाहिँ हामीले जुन यहाँ हाइलाइट गरेका छौँ, सिलेक्ट गरेका छौँ, यो नम्बर चाहिँ तपाईँले सेभ गरेर राख्नुहोला है त। केही कुरा समस्याहरू आयो भने चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ र यो सस्तो मूल्यमा डिबी भर्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर अथवा डिस्क्रिप्सनमा दिएको नम्बरबाट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।